त्यसपछि पनि म दुई तिन पटक आइसकेँ र अहिले प्रत्येक मोड मोडमा देख्छु म खटिएको र राम्रो कोअर्डिनेसनको इक्जाम्पल हो यो। र हामीले सुरुमा एउटा पहिलो पहल गऱ्यौँ कोलाबरेटिभ रूपमा गर्ने, सानतिना समस्याहरू आइहाल्छ, यसलाई त ठुलो रूपमा लिन पनि हुँदैन। तर हामीले अब धरानलाई व्यवस्थित बनाउनलाई, सुन्दर बनाउनलाई गर्नुपर्ने अझ धेरै छ, किनभने हामीले अस्ति 49वटा समस्याहरू आइडेन्टिफाई गरेको थियौँ सरसर्ती। 49वटामा हामी दुईवटा तिनवटा त कार्यान्वयनको प्रक्रियामा छौँ भने बाँकी त 46वटा त बाँकी नै छ। त्यही भएर हामीले एकअर्काको सहकार्य सहयोग नभइकन यसलाई हामीले लिएर जान सक्दैनौँ। त्यसमा चाहिँ आदरणीय मेयर साहबको चाहिँ पूर्ण समर्थन, कार्यदलको सनेलज्यू लगायतको टिमको पूर्ण समर्थन, व्यवसायहरूको पूर्ण समर्थन छ। सुरुको दिनमा अलिकति हामीलाई चाहिँ त्यो सामग्रीहरू पनि सबै आयो, केही हदसम्म आयो, त्यसलाई राख्यौँ र बिस्तारै कुराहरू व्यवस्थित भएको छ। समग्रमा ज्यादै खुसी छु र मलाई सबभन्दा खुसी के माइनेमा लाग्छ भने मेयर साहबको पनि मैले स्ट्याटसहरू हेर्ने गर्छु, त्यस्तै गरेर चाहिँ फेसबुकमा सोसियल मिडियाहरूमा भएको चिजहरू हेर्छु। मैले त्यहाँको माथिको कन्टेन्टभन्दा चाहिँ तलको चाहिँ जुन कमेन्ट सेक्सन हुन्छ त्यसलाई बढी प्रायोरिटी दिन्छु, किन त्यहाँबाट चाहिँ मान्छेको धारणा बुझिन्छ। र मैले त्यो जुन कमेन्टहरू हजारौँको सङ्ख्यामा जुन कमेन्टहरू पढेँ, त्यो कमेन्टहरूमा चाहिँ एक दुईजनालाई आशंका के रहेछ भन्दा यो वान वे गराएर पछि चाहिँ बाटो विस्तार रोकिने हो कि भन्ने खालको चाहिँ एक दुईजनालाई आशंका, नभए 100% मान्छेहरू यो वान वेको फेभरमै देखियो, यसमा खासै विमति देखिएन। भनेपछि हामीले सही डिसिजन सबै मिलेर लिन सक्यौँ र त्यसले गर्दाखेरि भानुचोकको अस्तव्यस्तता पनि धेरै हदसम्म कन्ट्रोल भएको छ। निश्चय पनि यतिमै मात्रै हामीले चाहिँ धरान त व्यवस्थित हुँदैन, अझ पनि क्षेत्रहरू फैलाउँदै जानुपर्छ। र यो एउटा सुरुवात थियो, किनभने हामीले कहीँनिर एउटा चाहिँ ब्रेक थ्रु गर्नु पर्थ्यो, हामीले एउटा नयाँ चिजको सुरुवात गऱ्यौँ र पालिकाले पनि इनिसिएसन लिएर कार्यदलको संयोजक कार्यदल छँदैछ, ट्राफिक छँदैछ, सबैले समन्वय गरेर एकाअर्कासँग समन्वय गरेर हामीले नयाँ नयाँ क्षेत्रहरू पहिचान गरेर त्यसलाई आइडेन्टिफाई गर्दै हामीले सुधारको प्रयत्नहरू गर्न सक्यौँ भने मात्रै धरान व्यवस्थित हुन्छ। यही प्रकरणसँग जोडिएर अस्ति हामीले इन्फर्मल सडक विभागको इन्जिनियर साहबलाई पनि बोकेर आएको थिएँ म यहाँ, त्यही वान वे देखाउन ल्याएको खास वान वे पनि देखाउने अनि रोडको चाहिँ उहाँले चाहिँ अलिकति जुन टर्निङहरू छ त्यसलाई चाहिँ कतिको साइन्टिफिक छ जाउँ एकपल्ट प्र्याक्टिकल गरौँ भन्ने हिसाबमा लिएर आएको थिएँ। त्यतिखेर हाम्रो सरोजीसँग तिन चारजना हामी भेट भएर बस्यौँ र त्यतिखेर हामीले चाहिँ दुईवटा चिज उठान गऱ्यौँ। एउटा चाहिँ हामीले चाहिँ क्याटाईको कुरा उठान गऱ्यौँ, किनभने क्याटाई राख्दाखेरि दुर्घटना न्यूनीकरणमा धेरै सहज हुन्छ, खास गरेर कुवालो लागेको बेलामा।
यो क्याट I भन्ने
क्याटाई भनेको जुन बाटोमा चल्किन्छ नि हजुरको, राति चल्किराख्ने, अनि त्यो भन्दाखेरि हजुर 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 त्यो गर्दाखेरि त लेन क्लियर गर्छ नि त, एयरपोर्टहरूमा हुन्छ नि हजुरको त्यस्तो।
ए ए त्यो यत्रो त्यो यस्तो छ जस्तो हुन्छ नि, लाइट पर्ने
अनि उहाँहरूले चाहिँ यसलाई पहल गर्छौँ, यो सकिनुपर्छ, यो सक्छौँ हामी भन्ने जस्तो सकारात्मकै कुराहरू गरेर जानुभएको छ। त्यही क्रममा हाम्रो सरले चाहिँ रिफ्रेस सेन्टर राख्न पाए बाटामा चाहिँ मान्छेहरूलाई अहिले त बनिरहेको छ भनिसकेपछि उहाँहरूले त्यसमा पनि दुईवटा, पहिला एउटाको कुरा आयो, मैले एउटा हुँदैन दुईवटा गरौँ, किनभने चालकहरूलाई क्रस गरेर यता ल्याउन राम्रो हुँदैन, आफ्नै आफ्नै साइडमा भयो भने एउटा चाहिँ इटहरीको साइडतिर एउटा धरानको साइडतिर भयो भने अनि धरान आउने चाहिँ उतै व्यवस्थित हुन्छ, जाने बेलामा यहाँबाट व्यवस्थित हुन्छ भन्ने हिसाबमा एउटा चाहिँ सेउतीको छेउतिर कतै अथवा तिनकुनेको छेउछाउमा स्पेस खोजेर अनि एउटा चाहिँ इटहरी साइडपट्टि पानी पियाको साइडतिर गर्न कोसिस गर्छौँ, किनभने यो त बनिसकेको उनीहरू प्लानिङ भइसकेको छ, गर्न सक्ने चिज त्यसलाई पनि सम्बोधन गरेर जाने भनेर भन्नुभएको छ। उहाँहरूको बजेटले कति एलो गर्छ त्यसमा उहाँहरू सकारात्मकै देखेको छु। उहाँहरूको आशंका चाहिँ एउटा के थियो भन्दाखेरि हामीले बनाउन त बनाइदिउँला, बनाइदिएपछि यसलाई चाहिँ मेन्टेनेन्स कसले गरिरहेको छ, हामी त मेन्टेनेन्स गरिराख्न सक्दैनौँ। अनि हामीले भन्यौँ होइन ठिक छ, यसलाई चाहिँ पालिकाले त अनरसिप लिन्छ नि त तपाईँले चिज बनाइदिएपछि भन्ने खालको कुरा गर्दाखेरि उहाँले सहजै रूपमा लिनुभयो। समग्रमा यो जुन वान वे सबैको सहकार्यबाट, सबै निकायको सहकार्यबाट र मेयर साहब र कार्यदलको सञ्जयजीको इनिसिएसनबाट हामीले लिएर गयौँ, त्यसमा म ज्यादै खुसी छु र यस्तै खालको सहकार्य गरेर धरानलाई अत्याधिक सुन्दर व्यवस्थित बनाउन मैले दिनुपर्ने काहीँ कतै केही कन्ट्रिब्युसन छ भने त्यसमा चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै यो सफलताको लागि सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र मेरो अहिलेलाई यहीँ टुङ्ग्याउन चाहन्छु। केही इस्यु रह्यो भने पछि सम्बोधन गर्नेछु। धन्यवाद।
3 देखि 5% सङ्ख्यामा देखियो हामीले त्यो निकाल्दाखेरि यो 2 दिनको क्लासको अनुसार। त्यसमा पनि क्लास लिने सम्पूर्ण चाहिँ जति पनि क्लास लिन आउनुभएको सवारी चालकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ विरोध भन्ने कसैबाट पनि छैन, वान वे सम्बन्धी विरोध कसैबाट पनि छैन। तर कतिपय चाहिँ मैले यो नबुझेको कारणले भन्दा हामीले यो म्यापसहित देखाएर, त्यो हामीले म्याप पनि बनाएको छ, कुन बाटोबाट छिर्ने, कुन बाटोबाट चाहिँ जान पाउने, कुन बाटोबाट जान नपाउने भनेर त्यो म्यापसहित देखाएर हामीले उहाँहरूलाई बुझाएर पठायौँ। र आज पनि त्यही अनुसारै निरन्तरै छ। अब हामीले केही दिन यति दिन नै चाहिँ क्लास लिने भन्ने बनाएको छैन, केही दिन चाहिँ अब हामी क्लास लिएर त्यति भएपछि उहाँहरूले नबुझ्ने मान्छेहरूले अब केही कुरा बुझ्नुहुन्छ। अब क्लास त्यहाँ आउनु पऱ्यो, अफिसमा आएपछि क्लास लिएपछि अनि कुनै कुनै नबुझ्ने मान्छेहरूले चाहिँ अब यसो रहेछ भन्नुहुन्छ। अनि टाढाको मान्छेहरूले चाहिँ हामीले सम्झाइ बुझाएर कतिपयलाई चाहिँ हेरेर पनि छोडिदिएको छ, किनकि म्याक्सिमम् यसमा हामीले क्लास लिएको मध्येमा मैले हेर्दाखेरि यो वान वे ब्रेक गर्ने म्याक्सिमम् लोकल एरियाकै मान्छे रहेछ, बाहिरको भन्दा पनि लोकल एरियाको बढी रहेछ। थाहा भएकै मान्छे छ, उहाँहरू सबैलाई थाहा छ, हुँदा हुँदै पनि म त त्यहीँ जाने त हो नजिक, त्यहाँ जानलाई म कहाँ घुमेर जानु भन्ने खालका कुराहरू गर्नुहुन्छ। मैले त्यो लोकल र बाहिरको मान्छे निकाल्दाखेरि म्याक्सिमम् लोकल मान्छे नै हो, यहाँको लोकल मान्छे देखिन्छ एउटा। अर्को यो रत्न रोडबाट पनि हामीले रत्न रोड चाहिँ हामीले त नयाँ बजारबाट पुरानो बजार जाने मात्रै बनाएको थियौँ। त्यहाँ चाहिँ कतिपय अब हामी त्यहाँ ड्युटीमा खट्दै गर्दा त्यो चाहिँ टु वे नै छोडिदिनु पाए हुन्थ्यो भन्ने पनि कतिपयले गुनासो चाहिँ गर्नुभएको छ। तर त्यो चिनिया चोकमा चारवटा बाटो भएर त्यहाँ चाहिँ अलिक समस्या छ, त्यो टु वे जोड्न मिल्ने चाहिँ छैन। अब त्यहाँ ड्युटी हुँदासम्म सुइँ माथिबाट आउँछ, त्यहाँ छिरिहाल्छ, के अरे ऊ माथि फर्किहाल्छ, छाता चोकपट्टि आइहाल्छ। जब त्यहाँ ड्युटी हुँदैन अनि ब्रेक गर्न थालिहाल्छ तिनीहरू। सबै ठाउँमा पोइन्टमा त ड्युटी छैन, सबै ठाउँमा पुगेकै छैन। 12-13वटा शाखा बाटोमा हामीले कहीँ पनि राखेको छैन, एक ठाउँमा छाता चोकमा छ, रत्न चोक, रत्न रोडमा र चिनिया चोकमा, अब नत्र त एकैचोटि लक्ष्मी चोकमा छ अनि थानु चोकमा। सबै ठाउँ नपुगेको कारणले त्यो बिचबिचको मान्छेले चाहिँ चट्ट ब्रेक गर्ने नजिकै हो भन्ने, अनि म्याक्सिमम् त्यो स्कुलको विद्यार्थीहरू लिन जाने बेलामा चाहिँ अभिभावकहरूले पनि अब यो नजिकै त हो नि भनेर चाहिँ अनि सिधै गइदिने अनि ल्याइदिने समस्या। त्यो हेर्दा त अब सजिलो हो, तर वान वे भए चाहिँ सम्पूर्ण गाडी एकतिरबाट आइरहेको हुन्छ, त्यो बेला घटना हुन्छ कि भन्ने त्यो पनि हामीलाई चाहिँ चिन्ता छ, किनकि उहाँहरूलाई थाहा हुँदा हुँदै त्यसरी ब्रेक गर्दाखेरि घटना हुने सम्भावना। वान वे ब्रेक गर्ने सङ्ख्या हेर्दा पनि म्याक्सिमम् फेरि लोकल एरियाकै हुन्छ। त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने लोकल एरियाका मान्छेहरूलाई चाहिँ यो एकछिनले म थोरै समय त हो नि भनेर जसले ब्रेक गर्नुहुन्छ त्यो गाडी चाहिँ एकहोरो फ्लो भइरहँदाखेरि एउटा गाडी उनीहरू त आफ्नै हिसाबमा आइरहेको हुन्छ वान वे भन्ने हिसाबमा, तर यताबाट जब त्यो अपोजिट जान्छ त्यो घटना हुने सम्भावना हुन्छ। त्यस कारण चाहिँ यो अब हामीले क्लास पनि चलाइरहेको छौँ, केही दिन हामी चलाउँछौँ र त्यस पछाडि चाहिँ अनि ट्राफिक नियमको उल्लङ्घन गरेको अनुसार हामी बिस्तारै अब यसको एउटा जरिवाना पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ यसको अब अलिअलि ब्रेक गर्नेहरू पनि यो चाहिँ घटेर जान्छ भन्ने हामीले चाहिँ अपेक्षा छ। यति नै।
धन्यवाद छ। हाम्रो इलाका प्रहरीको डिएसपी साहब पनि केही छ कि तपाईँको अनुभव, केही गुनासाहरू
Thank you.
कार्यालयको दौडानमा?
आजको यो महत्त्वपूर्ण मिटिङको समीक्षा मिटिङको अध्यक्षता ग्रहण गरिरहेका आदरणीय मेयर सर, मेरा सिनियर सर एसपी साहब लगायत सम्पूर्ण स्थानीय जनप्रतिनिधि, सुरक्षा हाम्रो इलाका प्रशासन, नेपाल सरकारका कर्मचारी, मेरो पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक नमस्कार। लागू गरेको केही दिन मेरो थोरै भिजिलेन्स भौतिक उपस्थितिको गतिविधि निगरानी रह्यो। त्योभन्दा बाहेक म फेरि आफ्नो पारिवारिक कारणले म 4 दिन छुट्टीमा पनि रहेँ। छुट्टी भुटान हुँदा नहुँदै म हिजोबाट फेरि टेक ओभर गरिसकेको छु ड्युटी। मेरो छोटो अनुभव भन्दा पनि अब आफ्नो कुरा मात्रै हो यो। नम्बर 1 हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुखज्यूले भनिसक्नु भएको छ, नेपाल प्रहरीबाट हुनुपर्ने मात्रामा आवश्यक जनशक्तिको भौतिक उपस्थितिको सहभागिताको साझेदारीको सहकार्यको कन्ट्रिब्युसन हुन सकेन। यो मेरो चाहना र मेरो रहर एउटा कुरो रहेछ, मेरा लिमिटेसन अर्को बाध्यात्मक परिस्थिति रहेछ। मैले फेरि पनि उपलब्ध जनशक्तिलाई यथेष्ट कन्ट्रिब्युसन गर्ने, सहभागिता गराउने वचनबद्धता व्यक्त गर्दा गर्दै मेरा लिमिटेसनको पाटो चाहिँ हामीले यो गोल्ड कप एक्सपो यो धरान रन लगायतका लागि मागिएको जनशक्ति थप मद्दत 60 जना थियो। आजको दिनमा मेरो 15 जना प्लस 20 जना माइनसको जनशक्ति मैले पाएको छु। यसको व्यवस्थापन फेरि पनि इलाका प्रहरी कार्यालयकै मुख्य कार्यभार हो। त्यो हुनाले गर्दाखेरि ट्राफिक प्रहरीसँग सिभिल पुलिस जोइन भएर गर्नुमा धेरै सिभिल पुलिसको काम पनि सँगसँगै हुन्छ। अझ साँझको बेलामा त चेकिङका कुराहरूले गर्दाखेरि अरू थप चेक निगरानी गर्ने, खानतलासी गर्ने, एउटा ट्राफिक रुल भाइलेट गर्ने विषय छँदैछ। त्यही विषयमा हामीलाई पनि सहज हुन्छ कि उनीहरू उहाँहरूको सपोर्ट पनि हुन्छ अनि इफेक्टिभनेस पनि आउँछ। ट्राफिक प्रहरी आफैमा राज्यको लागि राजस्वको ढुकढुक बढाइदिनु बसेको होइन। नागरिकले अथवा सवारी चालकहरूले यात्रुहरूले गरेका उल्लङ्घन भएको कारवाही पनि हुने, कारवाहीले डिटरेन्ट पनि हुने, तर हाम्रै सपोर्टको लागि हुने भएको हुनाले ट्राफिक प्रहरीहरू अथवा चेक जाँचमा धेरै रहेछ भन्यो भनेपछि क्राइम गर्ने मेन्टालिटी भएका मानिसहरूको पनि, क्रिमिनल मेन्टालिटी भएका मान्छेहरू पनि हतोत्साहित हुने, त्यस्तो नगर्ने भएको हुनाले हामी आफै एक्टिभ प्रेजेन्स भएर गर्नुपर्नेमा त्यो गर्न नसकेको पाटोलाई मैले उजागर मात्रै गरेको।
धरानमा।
हामी यो सकिँदा नसकिँदै एक्सपो र धरान बोर्ड जब सकिँदा नसकिँदै केही न केहीबाट आएर फेरि केही ल्याप्सेस पनि हो जस्तो मलाई लाग्छ। हजुरहरूलाई भनौँ, मैले डिआई साहबलाई रिपोर्ट गरिसकेँ, एसपी साहबलाई रिपोर्ट गरेँ, यो सेटविहीन पुलिस रहेछ। यो सेटले तत्काल अर्जेन्सीको काम गर्दो रहेछ। मैले हराएको कुरो उसको कम्युनिकेसनमा 5वटा युनिटको इन्चार्ज भन्नु भने 5चोटि फोन गर्नु पऱ्यो। त्यसको इफेक्टिभनेस कति हुन्छ? हामी राज्यको ध्यान कता गएको छ? आज हिजो हरेक पुलिस पर्सनल, हरेक पुलिस कर्मचारी कमान्डरहरूको हातमा सेट हुन्थ्यो। आज डिएसपीसँग छ, एउटा इन्सपेक्टरले पालो गरेर पाउँछ भनेर भने यहाँ अब त्यो सुविधा भन्नाले हामी साधन स्रोतबाट पनि कमजोरी रहेछौँ। मलाई ल्याप्सेस पनि भयो, कम्युनिकेसन ग्याप पनि भयो। म भन्ने सम्झिने छ मेरो पुलिस त्यहाँ, भोलि फिल्डमा छैन भने कता इन्सपेक्टर साहबको फोन आउनुपर्ने, मेयर साहबको अथवा कसैको आउनु पर्ने, गर्न रोक्न निरुत्साहित गर्नलाई चाहिँ उ गर्ने हुनाले आफै पोस्टमा जाने हो। अब छिटै चाँडै त्यो गर्दाखेरि बरु थोरैबाट सुरु गर्ने, ए जरिवानै काट्छ है भन्नु र होइन सम्झाएर यता पठाउँछ भन्नुको मिनिङ चाहिँ फरक पर्छ। हामीले हाम्रो त आशय त पोजिटिभ हो नि त, त्यो कारणले चाहिँ त्यतातिर पनि अब लागू गर्दै ठिक हुन्छ होला। बाँकी अब मैले पहिले पनि उठाएको छु, यो सवारी चालक अनुमति पत्र नभएका मान्छेहरूको पनि ऊ छ अरे भन्ने सुन्दा चाहिँ सिभिल पुलिसले मात्रै हेर्दाखेरि हिजो आज अवेरनेस बढेर हो, सामाजिक सञ्जालको भाइरल भएर हो, पुलिसको अधिकार क्षेत्रै होइन भन्ने क्वेसन चाहिँ जगजगी हुन्छ। जबकि त्यो हामी चेक जाँच निगरानी गरेर त पोजिटिभ राज्यको काम गरिरहेको सुरक्षा चेक जाँदा पनि त्यो हेर्नुपर्छ। केही मृत्युको जोखिममा को छ उही नै छ नि त। अनि भोलि त राज्यले पेनाल्टी अब सवारी साधन सवारी चालक अनुमति पत्र नहुने मान्छेले चलाएर एक्सिडेन्ट भयो भने त गोली हानेर मान्छे मारेर जति हुने हो, अनुमति पत्र नभएको मान्छेले एक्सिडेन्ट गरेर मार्दाखेरि उनीहरूलाई सजाय एउटै हो, त्यो कुरो बुझ्या हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई पनि कडाइ गर्नुपर्छ भन्ने पाटो रह्यो। यो ट्राफिक सँगसँगै हामी जोइन्ट भएर हामी गर्नेछौँ। मैले धेर थोर हाम्रोपट्टिको जानेर नियतवश होइन, गर्दै जाँदा भएका कमजोरीहरूलाई करेक्सन गरेर हाम्रो पार्टिसिपेसन बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। रुल is rule, राज्यले कानुन बनाउँछ, स्थानीय सरकारकै प्रमुखको अगुवाईमा भएको यो निर्णय आफैमा कानुन हो। हिजो पनि मैले भने, आज पनि भन्ने नै वाला छु। सङ्घले बनाओस्, प्रदेशले बनाओस्, स्थानीय सरकारले बनाओस्, राज्य सरकारको यत्रो ट्राफिक प्रहरी राजमार्ग यातायात आवागमनको महत्त्वपूर्ण भाइटल रोल प्ले गर्ने एजेन्सी इन्भल्भ भएर गरेको छ। यसलाई एक्टिभली, इफेक्टिभली र टाइट कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। बिचमा आउने हर्डल्सहरूलाई क्रमैसँग सम्झाइ बुझाइदेखि लिएर पेनाल्टी गर्नेदेखि लिएर आवश्यक कारवाही प्रक्रियामा जानुपर्छ। यसबाट पछि कहिले पनि हट्नु हुँदैन, हट्छ भन्ने मेरो सोचाइ नै होइन। हामीले के गर्नुपर्छ हामी गर्छौँ। यसको लागि हजुरहरूले पोजिटिभ म्यासेज छोडिदिनुपर्छ।
धन्यवाद छ। यसरी नै हाम्रो चाहिँ सशस्त्र प्रहरीको पनि केही अनुभवहरू रह्यो कि केही हाम्रो हामीले भोगेका शास्तिहरू केही थिए कि चुनौतीहरू केही कुरा गरिदिउँला।
आज उपस्थित नगर प्रमुखज्यू, हाम्रो ट्राफिक प्रदेश प्रमुख श्याम प्रसाद शर्मा सर प्रहरी निरीक्षकज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार वर्गहरू, सशस्त्रको खासै अब म्यान्डेटमा पर्दैन, त्यही पनि अब प्रत्यक्ष अप्रत्यक्ष हामी पनि इन्भल्भ छौँ। अब हाम्रो माथि लेभलबाट तपाईँहरूको कामै होइन, त्यो तपाईँहरूको काम होइन, तर एउटा लोकालिटीको कारणले गर्दाखेरि हामी पनि इन्भल्भ छौँ प्रत्यक्ष अप्रत्यक्ष। मैले आफ्नो हिसाबले पनि मैले खटाउने कोसिस गरेका छौँ। त्यही हो, मैले आफ्नो हाकिमहरू आफ्नो माथिको मातहतलाई
चस्मा छ होला गाडीमा।
डिआई साहबसँग कोर्डिनेट गर्दाखेरि तपाईँहरूको कामै होइन है, तर त्यसमा चाहिँ मैले उ गरेको छु, किनभने प्रत्यक्ष अप्रत्यक्ष हामी पनि अब इन्भल्भ हुनैपर्छ। र अलिकता ऊ भयो, ल्याप्सेस भएछ, नभएको होइन, मेरो मान्छे उपस्थित हुन सकेन, कारण अब हामी जनशक्ति एकदमै थोरै छौँ र उहाँ इलाका प्रहरीको जेठ साहबकै अनुसार जस्तो धरान यसको चलिरहेको छ, त्यसपछि बुढा सुब्बा गेम चलिरहेको छ, त्यो कारणले गर्दाखेरि मेरो मान्छे यतातिर इन्भल्भ छ र आश पनि गरेको छ त्यहाँ। अब बुढा सुब्बाले पनि आश गरेको छ, धरान एसपोले पनि आश गरेको छ। अहिलेसम्म त त्यस्तो गतिविधिहरू भएको छैन, तर हाम्रो त्यहाँ चाहिँ इन्भल्भ छ र अहिलेसम्म हामी पनि यो वान वेको निगरानी गरिराखेका छौँ। त्यस्तो अवस्था आयो एक त हामी ब्याक सपोर्ट हो, नेपाल पुलिसको ब्याक सपोर्ट हो। नेपाल पुलिसले नगरेको नसकेको अवस्थामा बल्ल हामी परिचालित हुन्छौँ। त्यो हाम्रो म्यान्डेटमा त्यही पनि प्रत्येक र प्रत्येक खटाइ नै राखेका छौँ। अहिले पनि के अरे भानु चौकमा छ मेरो टोली र हिजो अस्तिको प्रदेश नामाङ्कन भएको छ, त्योदेखि केही गतिविधि भइहाल्छ कि भनेर त्यो पनि निगरानीमा बसिराखेको छ टोली। र आउँदा दिनहरूमा जस्तो अहिले अब के अरे एसपी साहबले भन्नुभयो बल्ल दुईवटा तिनवटा बुँदा मात्रै लागू हुन लागेको छ र अझै पनि धेरै बाँकी छ। आउँदा दिनहरूमा पक्कै म सहभागिता गराउँछु आफ्नो स्टाफहरूलाई। त्यति भन्दै धन्यवाद।
प्लस नगर प्रहरी हामी चाहिँ संयुक्त ड्युटी हामीले यसमा गरिरहेछौँ। यसमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि तपाईँको ड्युटी गर्ने क्रममा चाहिँ अब त्यहाँ नगर प्रहरीलाई मात्रै त्यति अब साथ सपोर्ट भएन भनेदेखि नगर प्रहरीले चाहिँ त्यति यो चाहिँ प्रहरी नै होइन जस्तो होइन, हामी चाहिँ अब अर्कै ठाउँबाट आए जस्तो अलिकति त्यस्तो फिलहरू हुँदो रहेछ। त्यसमा चाहिँ नि सरहरू अब हुनुहुन्छ, हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। हामीले पनि ठाउँ ठाउँमा ड्युटीहरू गरिरहेको छौँ। फर्स्टमा त हाम्रो 10 देखि 10 बजीसम्म हाम्रो टोली ठाउँ ठाउँमा बसिरहेको हुन्छ भनेदेखि त्यसको बिचमा चाहिँ अब यहाँभन्दा बावजुद पनि हाम्रो खोला खल्सी र अन्य फुटपाथहरू व्यवस्थापनहरूदेखि लिएर हरेक समस्याहरू भएको कारणले गर्दाखेरि बिचमा चाहिँ हाम्रो अलिकति 10 बजीदेखि 2 बजीसम्म चाहिँ हाम्रो उपस्थिति त्यहाँ छैन। त्यसमा चाहिँ माथि सङ्घीय प्रहरी कार्यालय प्लस सशस्त्र प्रहरी बल उहाँहरूले चाहिँ अहिले हेरिराख्नु भएको छ। त्यसमा ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ। अनि त्यहाँबाट हाम्रो चाहिँ 2 बजेदेखि सुरु हुन्छ। ठ्याक्कै 2 बजेदेखि चाहिँ नि अहिले भरे 7 बजीसम्म, त्यहाँदेखि पछाडि चाहिँ हाम्रो टेकअफ हुन्छ ड्युटी। तर उहाँहरूकै साथमै हुन्छौँ हामी, हुन्छौँ। अनि यो चाहिँ एकतर्फी अहिले राम्रो भइरहेछ धरानमा, जब मेयर साहब आउनु भएको छ है। आज योभन्दा अगाडि चाहिँ अब यस्तोहरू थिएन, भिडभाड थियो, सिटी सफारी टेम्पो आदि इत्यादि बसहरूको मान्छेको खचाखचले गर्दाखेरि धरान चाहिँ अलिकति अस्तव्यस्त देखिएको अवस्थाहरू थियो। भनेदेखि अहिले चाहिँ मेयर साहब आइकन होइन, जे भने धरानलाई अलिकति सुन्दर राम्रो नगरी बनाउनुको लागि निम्ति चाहिँ वान वे अवधारणा ल्याउनु भएको छ। त्यसमा सबै हामीले साथ सपोर्ट धरानी जनताले पनि होइन साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। र अब हामी पनि एउटा वर्दी लगाइसकेपछि प्रहरी नै हो, उहाँहरूले चाहिँ अलिकति हामीलाई चाहिँ होइन अब यो चाहिँ नगर प्रहरी, यो चाहिँ ट्राफिक प्रहरी, ट्राफिक प्रहरीले देख्दाखेरि चाहिँ अब भाग्ने तर्सिने होइन, अनि हामीलाई देख्दाखेरि चाहिँ यो चाहिँ केही होइन जस्तो अलिकति हुन्छ नि उहाँहरूको, त्यस्तो भएको अवस्था छ। तर त्यो चाहिँ नगरिदिनु होला, त्यो चाहिँ नगरिदिनु, किन वर्दी लगाएको प्रहरी प्रहरी नै हो है। त्यो भएको अवस्थाले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पनि एउटा प्रहरी वर्दी लगाएको प्रहरी भएर उहाँहरूकै मातहतमा उहाँहरूकै अन्डरमा हामी रहनुपर्ने भएको हुनाले अब हजुरहरूले चाहिँ ट्राफिक प्रहरीले देख्दा भाग्ने, नगर प्रहरीले देख्दा यसले चाहिँ के गर्छ है, यसलाई त पेलेरै गइहालिन्छ भन्ने अवस्था त्योहरू चाहिँ नहोस्। जे होस् राम्रै भइरहेको छ धरान, अहिले राम्रो देखेको छ, सुन्दर सफा होइन, क्लिन छ। अहिले परबाट हेर्दाखेरि माथिबाट हेऱ्यो भने, अहिले भान्साबाट हेऱ्यो भने तपाईँको माथि जिरो पोइन्ट देखिने अवस्था छ, क्लिन छ अहिले, एकदम राम्रो छ। यसमा चाहिँ साथ सपोर्ट सहयोग चाहिँ सबै धरानी जनताको नै चाहिन्छ भन्ने म चाहिँ विश्वास लिएको छु। गर्नु भयो भने चाहिँ तपाईँहरू चाहिँ कारबाहीको भागीदार हुनुहुन्छ भन्ने मलाई मेरो भनौँ न कारबाहीको भागीदार हुनुहुन्छ, त्यो कारबाहीको भागीदार चाहिँ नहुनुहोस्।
तपाईँलाई हाम्रो वडा नम्बर 1बाट वडा सदस्यज्यूको केही तपाईँको
नम्बरको वडाध्यक्षज्यू, 9 नम्बरको वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित नगरपालिकाका सम्पूर्ण सरहरू, विद्युत प्राधिकरणको प्रमुख सरज्यू, सर्वप्रथम म सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब वान वे एकदम अहिले वान वे हाम्रै लाइनबाट 1 नम्बर वार्डबाटै सुरु भएको छ, लक्ष्मी चोक, जुन भानु चोकदेखि लक्ष्मी चोक, लक्ष्मी चोकदेखि पृथ्वी चोक हुँदै देशी लाइनसम्म हाम्रो वान वे लागू भइरहेको छ। यो वान वे एकदम राम्रो भइरहेछ अहिले, जुन गाडीको चाप कम पनि भइरहेको छ। र हाम्रो समस्या चाहिँ के छ भन्दा जनताको, अब हाम्रो साइडको जनता जुन हामी लक्ष्मी चोकदेखि पृथ्वी चोक, सिंहदेवी चोकसम्म बस्ने त्यहाँका जनताहरूको चाहना के छ भन्दाखेरि अलिकति अब जुन माथिबाट गाडी आउँछ तपाईँहरूको टिप्पर, बस, अब जिप, बुलेरो आउँछ, जब लक्ष्मी चोक आइपुग्छ लक्ष्मी चोक आइसकेपछि तपाईँको स्पिड कन्ट्रोल छैन, स्पिड कन्ट्रोल छैन, एकदम कम्पिटिसन, एकदम को फर्स्ट हुने टाइपको। अब किनभने एक साइडमा हाम्रो साइडतिर प्राय तलसम्म सिंहदेवीसम्म
वारपार गर्न पाएन भने बढी आवाज छ, बढी विरोध छ। हाम्रो बाध्यता त्यहाँ छ। अब रतन रोड नै भयो अथवा गीताको लाइनमा हामीले एक साइड पार्किङ गरेको छौँ, त्यो कारणले दुईवटा गाडी अप एन्ड डाउन हुनै सक्दैन। कि त हामीले पार्किङ त्यहाँबाट हटाउनु पऱ्यो, तब टु वे हुनसक्छ। यति बेला त्यो मलाई लाग्छ पार्किङको चाहिँ अलिकति हामीले विकल्प खोज्नु जरुरी छ मेरो हिसाब। त्यो भनेको अहिले हामीसँग भनेको विकल्प एउटै ठाउँ मात्रै हो, त्यो भनेको सिवान ब्रदर्सको एनआइसी ब्याङ्कको तल्लोपट्टिको जुन हाम्रो माडुवा समुदायको जग्गा लगभग 5-6 वर्षदेखि टिनाले घेरेर राखिरहनु भएको छ। त्यसलाई समय पहिला मन्जु भण्डारीज्यू कार्यभार हुँदा पनि धेरै प्रयास गरे, दिने दिने जस्तै पछि फेरि होइन घर बनाइहाल्छु भनेर आखिर घर त बनेन। हामीले कुनै पनि बेलामा घर बनाउँदाखेरि खाली गर्ने गरी नगरपालिकाले त्यसलाई समन्वय गरेर गरिदियो भने पछाडिपट्टि मुकुन्दाहरूको जग्गा झन्डै त्यहाँ 4-5 कट्ठै छ, 6 कट्ठा, त्यहाँ सशुल्क पार्किङको व्यवस्था गर्न सक्यो भने यो सबै हाम्रो चाहिँ समस्यालाई अलिक सहज। किन रतन रोडकोलाई पनि त्यहाँ पार्किङ हामीले व्यवस्था गरेको छु भने सबै गाडी त्यहाँ जान्छ र रतन रोडमा पार्किङ विशेष क्षेत्र पाउन सक्छौँ। त्यसले गीता मन्दिर लगाएर पनि सपोर्ट गर्छ, दुईतिर सपोर्ट गर्छ। त्यस कारण त्यसतर्फ विशेष गरेर नगरपालिका मेयर साहब लगायत सम्पूर्ण कार्यपालिकाज्यूलाई म आग्रह गर्छु, त्यो सम्भव छ पनि, त्यसलाई पहल कदमी गरेर सम्भव छ। विशेष गरी 2 नम्बर वार्डको वार्ड यहाँ हुनुहुन्छ, 12को भन्दा 2 नम्बर वार्डको वार्डको अझै त्यसमा नजिक सम्पर्क हुने भएकोले। र अर्को मलाई लाग्छ वान वेलाई चाहिँ हामीले जुन बेलुका कति बजीसम्म राखेको छु के छ, बेलुका त भर्खर बस ट्रक सबै आएको जस्तो देखेँ, 24 घन्टा हो नि, त्यो खाली भएर आएको होला त्यसो भने।
24 घन्टा हो।
होइन 8 बजेसम्म सर एकदम निगरानी छ,
त्यसलाई त्यो त खाली भएकोले कोही पनि नभएको कारणले आएको होला, त्यसलाई अलिकति त्यो गरौँ।
8 बजेसम्म चाहिँ एकदम टाइटै छ।
र अब यो जनचेतनाको जुन खालको अहिले हाम्रो विशेष गरी जिल्ला ट्राफिक पुलिस श्याम सरले भन्नु मलाई ठिकै लाग्यो कि अहिले पछिल्लो क्रममा त्यसलाई
त्यसमा चाहिँ अब गाडीलाई
तपाईँको चालकहरू बैठक बस्नु त्यहाँ गऱ्यो
अब अवज्ञा गर्ने सङ्ख्या धेरै न्यून छ। केही मान्छेहरू छन् न्यून, कमभन्दा कम मान्छे अलिक अटेर गर्ने छ, तर कति मान्छे अहिले पनि मैले एक दुईपल्ट देखेको थाहा नभए ए सरी सर भनेर फर्किएको पनि छ।
चालकहरू बैठक बस्दाखेरि सुई बोकेको
त्यसले गर्दा मेरो आग्रह चाहिँ अहिले नै जरिवाना जानु, अरू एक हप्ता चाहिँ यसलाई थप गर्ने हो कि जनचेतनाको लागि, त्यसपछि मात्रै अनिखेर जरिवाना जाने। किन हाम्रो जरिवाना मुख्य उद्देश्य होइन, हाम्रो त कार्यान्वयन हो। किनभने त्यसै पनि यो वान वे नभइदियोस् भन्ने एउटा जमात छ, एउटा समूह छ, उहाँहरूलाई फेलियर पार्नको लागि उनीहरूलाई सहयोग पार्नु नगरौँ, अरू एक हप्ता थप गरेर त्यसपछि जरिवानामा जानुपर्छ भन्ने कुरा मेरो सुझाव मात्रै हो। र अर्को यो ई रिक्सा दर्ता गर्ने कुरा मैले धेरै पटक उठाएको थिएँ, यसपालि भर्खरै कार्यपालिकाले त्यो निर्देशिका पास गरेको छ, त्यसलाई तुरुन्तै गरौँ। त्यो सँगसँगै टेम्पो व्यवसायीसँग मैले अस्ति एक चरण बसेको पनि थिएँ। टेम्पोमा विशेष गरेर बाहिरबाट आयातित टेम्पोले बढी चाहिँ हाम्रो सिस्टमदेखि लिएर सिस्टमलाई लफालिङ्ग पारेर बाहिरबाट आयातित टेम्पो भनेको छ। मेरो यही विषयमा सायद मिल्छ होला। यो टेम्पोहरूको पनि चाहिँ दर्ता गरेर उनीहरूको चाहिँ के अरे यहाँ सङ्ख्या किटान गर्नलाई एउटा स्टिकर बनाउने, सबै टेम्पो व्यवसायी सबैको स्टिकर, त्यो स्टिकर लगाएको चाहिँ धरान नगरपालिकामा दर्ता भएको यहाँको व्यवसायीको, स्थानीय व्यवसायीको चाहिँ टेम्पो हो भन्ने पहिचान गर्नेतर्फ त्यो गर्न सक्यो भने बाहिरको टेम्पोहरूलाई आउँछ, उसले ड्रप गर्छ, गइहाल्छ। तर यो बिजनेस गर्ने खालकोबाट त्यसलाई उसलाई विस्थापित गर्न सकिन्छ। त्यसतर्फ फेरि टेम्पो दर्ता गर्न त हामी सक्दैनौँ, सबैलाई एउटा व्यवस्था ऐनले त्यो व्यवस्था छैन। त्यसतर्फ पनि मलाई चाहिँ गृह कार्य गर्नु उपयुक्त हुन्छ भन्ने लागेको छ। र सबभन्दा मुख्य कुरो वान वे जुन हामीले लागू गरेको छ यो 99% सफल छ, एउटा दुईवटा यता कता छ। यो धरानको निम्ति सबैभन्दा म आग्रह के गर्छु भने यो वान वे चाहिँ नगरपालिकाको अथवा ट्राफिकको इनिसिएसन, ट्राफिकको स्वार्थलाई भन्दा पनि धरानलाई कसरी राम्रो बनाउन सकिन्छ, यो राम्रो बनाउन सबै धरानले साथ दिनुपर्छ भन्ने म सबैलाई आग्रह गर्छु। त्यसो भयो भने यो अझ परिष्कृत, अझ व्यवस्थित ढङ्गले मलाई लाग्छ चाहिँ वान वे लागु हुन्छ। केही व्यवसायीहरू जस्तो हिजो ई रिक्साहरूको चाहिँ आन्दोलनै भएको थियो, उहाँहरूलाई के व्यवस्था गर्न सकिन्छ विशेष गरी त्यसलाई गृह कार्य गरौँ। र अरू थप कार्यहरू त्यसो यो वान वे हामीले व्यवस्थित गरेपछि अन्य थप अव्यवस्थितलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ। यिनै सुझाव राख्दै मेरो आफ्नो भनाइ राख्छु। धन्यवाद।
मेयर साहब, एउटा सानो राख्न चाहन्छु। तपाईँको अरूभन्दा पनि अहिले चाहिँ तपाईँको मोटरसाइकलहरू चाहिँ धेरै भानुचोकदेखि छाताचोकसम्म चाहिँ स्पिड अलिकति बढेको छ। जुन क्रस गर्नुलाई त्यहीँको व्यवसायहरूलाई पनि गुनासो आएको छ, क्रस गर्नु नै गाह्रो भएको छ भन्ने कुराहरू आएको छ। अर्को कुरो चाहिँ हामीले भानुचोकदेखि तपाईँ लगभग छाताचोकमा कुनै पनि जेब्रा क्रसिङ छैन। पहिले जेब्रा क्रसिङ थियो होइन, जेब्रा क्रसिङ चाहिँ एउटा तपाईँको राख्नुपर्छ जस्तो लाग्छ। जेब्रा क्रसिङ लगाइसकेपछि चाहिँ त्यहाँसम्म चाहिँ स्लो पनि हुन्छ गाडी र अर्को कुरो सजिलो पनि हुन्छ, सहज पनि हुन्छ तपाईँका जुन यात्रुहरूलाई, जुन आगन्तुकहरूलाई। त्यस कारणले गर्दा त्यो चाहिँ तुरन्त पहल गर्नु पनि म गर्छु नगरपालिका मार्फत। अब कसरी गर्न सकिन्छ समन्वय गरेर गरौँ जस्तो लाग्छ।
त्यही भन्नु।
सिटी सफारी हटाएर हामीले नै सुरुवात गर्दैका हौँ, गरेका पनि र सहयोग सधैँ अझै पनि कहाँ कहाँ गर्नुपर्ने छ केही अझै यहाँ हाम्रो चाहिँ हुन त म पनि एउटा व्यवस्थापन समितिको सदस्य पनि छु र पनि हामीले गर्ने ठाउँमा साथ सहयोग सधैँ रहने नै छ। र विशेष एउटा के चाहिँ अहिले हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ भन्दाखेरि मजदुरहरूको रोजीरोटीलाई कुनै पनि ठाउँमा अब नहुँदा नहुँदै पनि नचाहँदा नचाहँदै पनि एउटा आफ्नो चाहिँ रोजीरोटीको निम्ति केही सङ्ख्याका सफारीहरू चाहिँ जो ठाउँमा अलिकति व्यवस्थित तरिकाले राख्ने भन्ने कुरा छ। त्यसमा हिजो सायद हामी एउटा चाहिँ ध्यानाकर्षण पत्र पनि लिएर आएका थियौँ। हाम्रो मेयर साहब हुनुहुन्थ्यो, हाम्रो चाहिँ बेद सरलाई हामीले बुझाएर गएका छौँ, त्यहाँ नै त्यो उल्लेख गरेका छौँ। र सबैभन्दा यो अलिकति धेरै तेर्सो बाटोमा हिँड्ने चाहिँ सवारी साधन भएको हुनाले अलि धेरै देखिन्छ बजार एरियामा। अब अन्त उकालो जाउँ, माथि भेडेटार जाउँ, जाँदा बुढासुबा जाँदैन, तलतिर जाँदैन, अनि त्यहीँ वरिपरि घुमिराखेको हुन्छ, त्यहीँ वरिपरि घुमिराखेको हुन्छ र सबै छट्ट देख्ने चाहिँ त्यसैलाई त्यही सिटी सफारी नै देखिन्छ। हामीले देख्दा पनि त्यही हो। कतिपय साथीहरू बुझाकी उहाँहरूले बुझ्नु पनि हुन्छ, बुझेर पनि राख्नु भएको छ, तर केही साथीहरू चाहिँ वान वे विरोधीहरू पनि हुनुहुन्छ। यसमा सबै एकै खालको छ भन्ने कुरा छैन र ती गिरोहहरूलाई चाहिँ अलिक असफल बनाउन चाहिँ खोजिराख्नु भएको छ। र त्यस्तालाई पनि हामीले समेटेर अलिकति के छ भने एउटा यो जो जो सिटी सफारीहरूलाई चाहिँ हामीले योभन्दा अगाडि नै सूचीकृत गरेर एउटा नगरपालिकाले त्यो चालकलाई चाहिँ एउटा जस्तै परिचय पत्र दिनु हो भने यो धेरै सहज हुन्छ। जसले चाहिँ जसको सिटी सफारीहरू चाहिँ एउटा नियममा पुग्छ, बाँधिन्छ, ब्लु बुक, रुट पर्मिट हरेक कुराहरू पहिले पनि यहाँ नगरपालिकाले दिएको हो। त्यसो बाहिरको छाडा गाडीहरू धेरै आउने गरेका छन् यहाँ धरानमा। सिटी सफारी पनि आएर चाहिँ दिनभरि यहाँ चलाउने अनि बेलुका इटहरी जाने। यो त केराबारीसम्मको मान्छे पनि मैले यहाँ चाहिँ भेटेको छु सिटी सफारी चलाउने मान्छे। र त्यस्ता मान्छे खालका मान्छेहरूले चाहिँ हामी कसैले भनेको नटेर्ने, कसैले केही कुरा गरेको छैन, म यहाँको भएको म गइहाल्छु भन्ने कुराहरू त्यस्ताहरू पनि हामीले फेला पारेका छौँ। र यसलाई सबैभन्दा मेन कुरो अहिले अलिकति असहज भइरहेको भनेको चाहिँ सिटी सफारी हो। त्यसलाई चाहिँ सूचीकृत नगरपालिकाले गरेर एउटा मापदण्ड तोकेर गऱ्यो भने यो पनि सहज हुन्छ। र अहिले यहाँ अब यसै अब सिलसिलामा हामीले एउटा मजदुर हेल्पडेस्कको लागि चाहिँ हामीले 2075 सालमै हामीले मे दिवसको अवसरमा भानुचोकमा चाहिँ हाम्रो उपमेयर मन्जु भण्डारी हुँदाखेरि नै एउटा हेल्पडेस्कको लागि चाहिँ घोषणा पनि गर्नुभएको थियो। त्यहाँ सबै मजदुरहरू र यहाँ नगरपालिका चाहिँ सदस्य सचिव रहने गरीको एउटा माइने पनि गराएको थियौँ। त्यति बेला बालकृष्ण कार्की भन्ने चाहिँ हुनुहुन्थ्यो सदस्य सचिव। त्यस पछाडि हाम्रो बेद सरलाई दिनुभएको थियो, कसलाई दिनुभएको थियो भनेर हेर्नु र त्यहाँदेखि त्यसको चाहिँ केही लेखाजोखा पनि छैन। एउटा विधान पनि हामीले तयार बनाएर पेसिसकेका छौँ। नगर प्रमुखलाई दिएको, उपप्रमुखलाई पनि दिएका थियौँ। त्यतिखेर पछि अब तिलक सर आउनुभयो, मेयर भएर। त्यसरी अब अहिले हामीले हाम्रो अहिलेको नगर प्रमुख हर्क सरलाई चाहिँ हामीले दिएको छैनौँ। त्यतिखेर हामीले अहिले झकझकाइराखेका चाहिँ छौँ।
एउटा हाम्रो जुन एउटा डिसिजन थियो त्यसमा चाहिँ बार बार हाम्रो बिचमा कुरो भइबस्थ्यो कि हामीले मात्रै गरेर हुँदैन है, त्यहीँको व्यवसायहरूले पनि चाहिँ अझ हम्बल साथ दियो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ हाम्रो प्र्याक्टिस पनि भयो। प्र्याक्टिस हुँदाखेरि चाहिँ बरपिपलको चाहिँ त्यहाँको सिटी सफारी र चाहिँ तपाईँको चाहिँ टेम्पोले पनि चाहिँ एकदम ठुलो योगदान साथ दिएको छ। मैले आज समीक्षामा यो कुरो राख्नुपर्छ होला, संयोजक भएको नाताले। पल्लोपट्टि पनि चाहिँ तपाईँको चाहिँ एउटा भित्री बाटो चाहिँ लोकतान्त्रिक चौतारको भित्री बाटोमा पनि जुन टेम्पोहरू प्रशस्त रूपमा राखेको थियो, सायद त्यहाँ हाम्रो टिमहरूले जानु परेन। हामीले चाहिँ उनीहरूलाई सम्झायौँ बुझायौँ साथीहरूलाई, सर्लक्क त्यो एरिया तयार भएर निक्ल्यो, जो अहिले हाम्रो टिमहरू धरानवासीहरू खुसी छ। त्यस्तै गरेर दोस्रो कामहरू पनि चाहिँ तपाईँको चाहिँ घन्टाघरको चाहिँ तल्लोपट्टिको चाहिँ जुन टेम्पोहरू र तपाईँको अरू जुन त्यो तपाईँको चाहिँ के पो त्यो के गाडीहरू हो, त्यो पहाड जाने गाडीहरू, सुमो होइन, सुनसरी यातायातलाई पनि चाहिँ हामीले त्यहाँ पनि चाहिँ हाम्रो टिमले चाहिँ सम्झाइ बुझाइ गऱ्यौँ, त्यहाँ पनि राम्रो भयो। र वान वेहरू पनि चाहिँ बन्दै गयो। बन्दै जाँदाको अवस्थामा अघि मैले भनिहालेँ, अरू पनि त्यहाँ काम गर्नुपर्ने कुरो देखियो। अनि हामीले स्टेप बाई स्टेप जाँदाखेरि हामी सफारीमा हामी गयौँ। अब।
त्यो डोरी टाँगिसकेपछि डोरीबाट नागेर जाने होइन, घुमेर जाने नि त। त्यहाँ बसमा मान्छे आउँछन्, त्यो मान्छे सबै त्यो डोरी नागेर चाहिँ माथितिर आउँछ, माथितिर मान्छे जम्मै डोरी नागेर तल। त्यसो भएको हुनाले त्यो पसल होइन जस्तो देखेको छु। अर्को कुरो पुतली लाइनको त्यो मुखेको छ, त्यहाँ चाहिँ रेलिङ लगाइदिएर अलिक पर 10-15 मिटर पर जेब्रा क्रस बनाइदियो भने त्यहाँबाट मान्छे आउँदो रहेछ। तपाईँको त्यहीँबाट चाहिँ बसमा उत्रिन्छ, त्यहीँबाट चाहिँ तल र माथि गरेपछि त्यहाँको शोभा पनि राम्रो देखिन्छ।
थ्रेटनिङ छ। यो बिजुलीको पोलहरू लड्न आँटेको भन्ने जुन आएको छ तस्बिरसहित होइन, यो चाहिँ म चाहिँ फोटो खिच्छु र तस्बिर चाहिँ हाम्रो चाहिँ नै विद्युत प्राधिकरणको हाकिमलाई दिन चाहन्छु। र यो बारेमा चाहिँ अब यो पोल तुरुन्त हामीले रिपेयर गरौँ होइन, अब यसमा हाम्रो पार्ट के, तपाईँहरूको पार्ट के भन्ने कुरा रहन्छ। भोलि तपाईँको चाहिँ नै एनर्जाइज पोलहरू ढल्यो भने त्यसले चाहिँ फेरि करेन्ट लागेर अर्को मान्छे अर्को क्षति गर्छ, आगो लागि हुन्छ होला। सबभन्दा पहिला चाहिँ मैले यो चाहिँ देखेँ, यो उहाँलाई दिनुहोस् ल, एकछिन दिँदा पनि हुन्छ हाम्रो साधनजीलाई। अर्को कुरा चाहिँ यहाँ अब मिश्रित खालको पेपरहरू थुप्रो आएछ। सबैभन्दा पहिला चाहिँ के अरे सहयोगकै हेर्नु पऱ्यो, त्यहाँ यसो चेकचाकमा हेर्नु होला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अब सरलै तपाईँको चाहिँ यो मोटरसाइकल पार्किङ छ, अथवा पार्किङ पनि हामीले शुल्क पनि ल्याएको छैन अहिलेसम्म, सोल जेनेरेसन फर्स्ट है, एकदम दयालु हामी सबै नगरपालिकाले लिन्छ प्रायः, तर हामीले लिएको छैनौँ। सायद त्यो पनि लिनुपर्छ कि जस्तो पनि लागेको छ। यसो चाहिँ पैसा पनि छैन होइन, विकास गर्छु मात्रै भनेर पनि भएन, भाषण त हामी ठुल्ठुलै गर्छौँ तर पैसाले गर्नु विकास चाहिँ, अनि त्यो पनि हामीले हेर्नु चाहिँ पर्ने छ होइन। आउँदा आउँदा तपाईँको कार्यपालिकातिर सायद त्यो प्रस्तावको रूपमा पेस हुन सक्छ है। अनि जथाभावी मोटरसाइकल के अरे पार्किङ गरेर अब त्यो लिङ्क रोडहरूमा चाहिँ नि टु वेज बनाउन नसक्ने स्थिति भन्ने पनि अघि भर्खर आयो, त्यो पनि हामीले हेर्नेछौँ। र अहिले तत्काल चाहिँ हामीले यो जुन वान वे छ होइन, यसलाई नै सबैजनाले चाहिँ नि लागू गरेर लानुपर्छ। म यहाँहरूलाई सबैजनालाई सुरक्षाकर्मी साथीहरू, व्यवसायी मित्रहरू, सम्बन्धित पक्ष, जनप्रतिनिधि, हामी जति पनि छौँ धरानवासी भनौँ न एज अ होल, सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु चाहिँ त्यसलाई चाहिँ हाम्रो सहर राम्रो हुँदा हाम्रै नाम राम्रो हुने होइन। धरानमा आउने बित्तिकै यतै ठोकेको छ उतै ठोकेको छ, भानुचोक क्रस गर्नु चाहिँ 5-15 मिनट जाम होइन, भानुचोकदेखि छाताचोकसम्म आउँदा 1 घन्टा जाम भयो भने होइन कसको बदनाम? तपाईँ हाम्रै बदनाम, मेरो मात्रै त होइन होइन। कसलाई शास्ति? तपाईँ हामीलाई नै शास्ति। कसको दुर्घटनामा चाहिँ तपाईँको जनधनको क्षति हुन्छ? तपाईँ हाम्रै हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ जुन एउटा नयाँ हामीले गरेका छौँ, यो धेरै सोचेर गरेको कुरा हो, यसलाई चाहिँ नि राम्रो बनाउनुपर्छ। सिंहदेवी रोडदेखि तलसम्मको त्यो बाटो बिग्रिराखेको छ, त्यसलाई चाहिँ हामीले सडक बोर्डमा पेस पनि गरेका छौँ। जतिसक्दो छिटो गरौँ भन्ने मेरो चाहिँ ताकेता पनि रहन्छ। भएन भने हामी आफै पनि केही यसो मर्मत कोषहरूबाट त्यो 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 अलिक दुर्घटना हुने खालको खाल्डाहरू चाहिँ हामी मर्मत गर्छौँ भन्ने लाग्छ। र सिटी सफाइले व्यवस्थित गर्ने भन्ने बारेमा हामीले कार्यपालिकाले कार्यविधि नै हामीले पारित गरिसकेका छौँ अस्ति भर्खर है। त्यो अनुसार हाम्रो चाहिँ अब तदारुकताका साथ भोलिदेखि नै हामी चाहिँ इनिसिएसन लिन्छौँ। अनि दर्ता गर्ने, अनि त्यसमा चाहिँ नि लाइसेन्सिङको कुरा भयो अलिअलि होइन, चाहिँ नि मेकानिकल चेक जाँचका कुराहरू भए। कति सिटी सफारीहरू चाहिँ हेडलाइट बिना कुदाइराखेको हुन्छ, अनि भाइ किन यसरी कुदाएको भन्दा बल्दैन हौ दाइ। अब के भन्नु अब
म सिटी सफारीमा यात्रा गरिरहेको हुन्छु क्या, त्यो खाल्डा कतिको छ भने खाल्डा चेक गर्छु नि त म है। म त स्कर्पियोमा हिँड्दिनँ, अनि थुप्रो हल्लाउँछ त्यो पुतली लाइनको बाटोमा क्या अध्यक्षज्यू। त्यो पनि अर्को साल चाहिँ चिल्लो बनाउनुपर्छ, अहिले धनकोटे रोड बनाउँदैछौँ नि। अनि यसो मास्क सास्क लाएर जान्छु, लाइट बाल्दैन, किन नहालेको भनेर बल्दैन। अहिले यो खालको जोखिम पनि छ। अब तपाईँ हाम्रै फेरि होइन नगरवासी है, त्यसले गर्दाखेरि उहाँहरूको अब ज्यान के अरे जीवधनको सुरक्षा पनि गर्नु छ, व्यवस्था पनि गर्नु छ, साथै उनीहरूको रोजीरोटीको कुरा पनि छ, सबै कुरा मिश्रित छन्। त्यो सबै बुझाउँ म यहाँहरूलाई त्यो चाहिँ नि भन्न चाहन्छु। र अरू कुराहरू त हाम्रो सबै आयो नै होला। चाहिँ नि special thanks to our SP साहब है, उहाँ प्रदेशको चाहिँ नि पुरै चाहिँ नि उसमा चाहिँ ट्राफिकमा चाहिँ केही गरौँ भनेर चाहिँ आउनु भएको रहेछ, मैले देख्दैछु। र उहाँले जुन एउटा सहयोग गर्नुभयो त्यो 8 गते दिनभरि बसेर होइन, चाहिँ नि सबैजना उहाँको चाहिँ नि मातहतमा रहनुले है, उहाँलाई thanks भन्नु भनेकै अहिले भानुचोकमा ड्युटी गर्दै गरेको ट्राफिकलाई पनि thanks भन्नु हो नि त होइन, उहाँको डिपार्टमेन्ट। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजनाले सहयोग पुर्याइराख्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष। अब तर धेरै जसो चाहिँ अब विषयवस्तु नै उहाँहरूको भएकोले ट्राफिक साथीभाइ नै खटिराखेको देखिराखेको छु। नगर प्रहरीले पनि साथ दिनु होइन। अब वर्दी हाम्रो के अरे देख्ने बित्तिकै चाहिँ पत्याउँदैन भन्ने कुरा त्यो होला र होइन होला, जे होस् त्यो हुनसक्छ, तर त्यसलाई चाहिँ पत्याउने बनाउने चाहिँ फेरि जिम्मेवारी हाम्रो होइन, त्यो चाहिँ हो। तर त्यही हो, बिस्तारै बिस्तारै मान्छेको चाहिँ बानी चाहिँ चेन्ज हुन्छ, एकैचोटि हुँदैन। र त्यो गरौँ। र अरू त सबै कुरा आयो नै होला। त्यो यो पोलको बारेमा चाहिँ होइन साजन सर के गर्नुपर्छ है?
तारहरू जुन तपाईँको यो फोटो पनि हजुर सबैले देख्न सक्नुहुन्छ। अब बिजुलीको तार कहाँ छ थाहा छैन, यो इन्टरनेटका केबलका जुन आइएसपीहरूका जुन तार छन् यो पोललाई अब कति कुरूप बनाइदिएछ, अब हजुर आफै हेर्नु होला। अब यो अव्यवस्थित तारहरू चाहिँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा प्राधिकरणको व्यवस्थापनबाट पटक पटक तपाईँको चाहिँ सूचना पनि जारी भएको छन्। सम्पूर्ण नगरपालिकामा हामीले एउटा वाट्सएप ग्रुप पनि बनाएका छौँ, हजुर पनि हुनुहुन्छ है। त्यसमा लगभग हाम्रो आइएसपीका जति पनि हुनुहुन्छ केबल सेवा प्रदायकहरू उहाँहरू पनि त्यसमा जोइन हुनुहुन्छ। अनि उहाँहरूलाई हामीले यो विषयमा जानकारी पनि दिइरहेका छौँ। माथिबाट आएका जुन व्यवस्थापन आएका सूचनाहरू पनि उहाँहरूलाई प्रवाह गरिरहेकै छौँ। तर पनि यो सम्बन्धमा कुनै पनि निकायबाट चासो चाहिँ आएको देखिएन। हाम्रो 2 नम्बर अध्यक्षबाट चाहिँ केही समय अगाडि उहाँहरूको एरियामा सायद उहाँलाई तार पनि काट्नु भएको थियो।
हामीले धेरै
हजुर हजुर, है उहाँले काट्नु पनि भएको छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो सँगसँगै एउटा उदाहरण मात्रै हो, अझै हाम्रो कति टोलहरू छन्, कति हाम्रो त्यो मार्गहरू छन् कि जहाँ चाहिँ यस्ता किसिमका चाहिँ दृश्यहरू हामी देख्न सक्छौँ। अब हामी चाहिँ एउटा कल्पना चाहिँ के छ, बाटो राम्रो बनाउने,